निष्पक्षता, तटस्थता यिनै हाम्रो पाटो। स्वयंसेवा मनन गरी हामी अघि बढ्छौँ, एकताको हात समय विपदमा लड्छौँ, एकताको हात समय विपदमा लड्छौँ। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आदरणीय सभा अध्यक्ष महोदय, यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरूमा स्वीकार्नुहोस् पवित्रा माध्यमिक विद्यालयकी छात्रा आयुषा श्रेष्ठको तर्फबाट न्यानो अभिवादन। आज म रेड क्रस युवा र मानवीय सेवा भन्ने विषयमा आफ्ना केही धारणा राख्न म सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। रेड क्रस संस्था एक विशुद्ध मानवीय सेवा गर्ने उद्देश्यले स्थापना भएको अन्तर्राष्ट्रिय संस्था हो। महामानव जा हेनरी ड्युनाले इस्वी सम्वत 1863 अक्टोबर 20मा मानव कल्याणका लागि केही गर्नुपर्छ भन्ने सोचका साथ रेड क्रस संस्था स्थापना गरे। अन्तर्राष्ट्रिय रेड क्रस स्थापनाको ठिक 100 वर्ष पछाडि विक्रम सम्वत 2020 भाद्र 19 गते नेपालमा रेड क्रसको स्थापना भएको हो। यस वर्षको राष्ट्रिय नारा मानवतालाई जीवित राखौँ भनी नेपाल रेड क्रस सोसाइटीद्वारा तय गरिएको छ। त्यस्तै गरी युवा शक्ति हाम्रो देशको अमूल्य सम्पत्ति हुन्। हाल नेपालमा 16 देखि 40 वर्ष उमेर समूहको जनसङ्ख्या कुल जनसङ्ख्याको 40.3% रहेको छ। यति धेरै सङ्ख्यामा रहेका युवाहरूको सामाजिक, सांस्कृतिक र मानवीय क्षेत्रमा उल्लेखनीय योगदान रहँदै आएको छ। युवाहरूसँग शीघ्र सिक्ने क्षमता, सृजनशीलता, साहस तथा उच्च आत्मविश्वास भएकै कारणले उनीहरूलाई रेड क्रस जस्तो मानवीय संस्थामा सदस्यको रूपमा अगाडि बढ्ने वातावरणको दायरालाई फराकिलो बनाउनुपर्छ। रेड क्रसको सेवा अभियानमा बालबालिका र युवाहरूको भूमिका उत्साहजनक भएको हुँदा विश्व रेड क्रस अभियानमा उनीहरूको संलग्नता व्यापक रूपमा विकास र विस्तार हुँदै आएको छ। सेवामा युवा प्रसङ्गलाई रेड क्रस अभियानका दृष्टिकोणले हेर्दा प्रथम विश्वयुद्धको समयमा सन् 1914देखि 1922सम्म रेड क्रसको भावना अनुरूप युवाहरूले सेवा पुर्याएकै कारण सन् 2022मा युवा कार्यक्रमलाई औपचारिक रूपमा रेड क्रस अभियानले मान्यता दिएको हो। यी सबै कुराको एउटै मूलभाव youth as a leader, youth as a volunteer, youth as a beneficiaries भन्ने अङ्ग्रेजी वाक्यले नै दर्शाउँछ। त्यसै गरी मानवको अर्थ मान्छे हो र यसमा ता प्रत्यय लागेपछि यसको अर्थ आउँछ। रेड क्रसका कार्यकर्ताहरूलाई काम गर्न सहज होस् भनेर मानवता शब्दको अर्थ अझ बढी स्पष्ट पारिएको छ। संसारमा बस्ने हरेक मान्छेहरूको जीवन बिताउने र सोच्ने तरिका फरक फरक छन्। संस्कृति र मूल्य मान्यता फरक फरक छन्। वेशभूषा र छालाका रङ फरक छन्। सबै मान्छेले अरू मान्छेको जीवन र संस्कृति सम्बन्धीको समझदारी राख्नुपर्छ र कदर गर्नुपर्छ। विश्वको जुनसुकै कुनामा बसे पनि एक मान्छेप्रति आपद आइपर्दा हामीले सहयोग गर्नुपर्छ। यदि यस्तो हुने हो भने विश्वमा लडाइँ झगडा नै हुँदैन। पारस्परिक मित्रता र सहयोग कायम गर्ने हो भने बन्दुक उठाउन कुन चाहिँ हात बाँकी रहन्छ र सभापति महोदय? संसार अझै रेड क्रसले चिताएको जस्तो राम्रो र सुन्दर भइसकेको छैन, तर रेड क्रसलाई विश्वास छ कुनै न कुनै दिन यस्तो सुनौलो संसार उदाउनेछ। मानवीय सेवा भन्ने सिद्धान्तको अर्थले रेड क्रस कार्यकर्ताहरू स्पष्ट हुन्छन्। रेड क्रसले कुन कार्य गर्नुहुन्छ, कुन कार्य गर्नु हुँदैन। हुन त नेपाल जस्तो मुलुकमा रेड क्रसले गर्नुपर्ने कार्यहरू थुप्रै रहेका छन्। यस्तो परिस्थितिमा चाहिँ स्रोत र साधन हेरी प्राथमिकतालाई तोकेर काम गर्नुपर्ने हुन्छ। नेपालमा रेड क्रसद्वारा आयोजित थुप्रै कार्यक्रमहरू रहेका छन्, जस्तै स्वयंसेवक व्यवस्थापन, जनशक्ति व्यवस्थापन, स्वास्थ्य सेवा, आँखा उपचार सेवा, रक्त सञ्चार, रेड क्रस युवा तथा रेड क्रसको विकास, लैङ्गिक तथा समावेशीकरण आदि रहेको छ। मानवीय सेवामा लाग्नका लागि जोस जागरले भरिएका केही गरौँ हुटहुटी भएका युवा जमातलाई जोड्न जरुरी छ। सभापति महोदय, हुन त देश तथा विदेशमा रेड क्रसका हरेक अभियानमा युवाहरूको उपस्थिति उल्लेखनीय देखिन्छ। जापानिज युवाहरूले नेपाली जुनियरहरूलाई सहयोग गरेको, नेपालमा विभिन्न समयमा महामारी, भूकम्प, बाढी पहिरो पीडितलाई गरेको सहयोगमा भएको युवाको उपस्थितिबाट नै प्रष्ट हुन्छ। तर सभापति महोदय, रेड क्रसको म सेवा गर्छु भन्ने मूल मन्त्र र सात सिद्धान्त आजको तमाम युवा जगतमा जागेको नदेख्दा धेरै युवाहरूमा मानवीय सेवा नभएको पाइन्छ। यो परिवेशमा विद्यालय तहदेखि नै सम्पूर्ण जुनियर तथा युवाहरूलाई रेड क्रसको मानवीय सेवा र यसबाट समाजमा पर्न सक्ने सकारात्मक प्रभावबारे प्रशिक्षित गराउनु जरुरी छ। मानवले मानवलाई व्यवहार मित्रवत रूपमा, निष्पक्ष र तटस्थ रूपमा सहयोग गर्ने सहयोगीपनहरू बढाउनु जरुरी छ। यदि हामीले 2/3 हिस्सा ओगटेको युवा जमातलाई म सेवा गर्छु भन्ने मूल भावनाका साथ अघि बढ्न उत्प्रेरित गर्ने हो भने हामीले परिकल्पना गरे अनुसारको समाजको थालनी अवश्य नै हुन्छ।
रेडक्रस अभियानमा युवाहरूलाई, युवाहरू भनेको स्वयंसेवक हुन्, युवाहरू भनेको लाभ ग्रहणकर्ता हुन् र युवाहरू भनेको नेतृत्वकर्ता हुन् भन्ने रेडक्रसको नीतिलाई आत्मसात गर्दै युवा शिक्षा, युवा सशक्तिकरण, युवाका लागि उपयुक्त वातावरण सिर्जना, रणनीतिक दिशाहरूका साथै युवा लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने हो भने हामीले परिकल्पना गरे अनुसारको समृद्ध अनि समुन्नत समाजको थालनी हुने कुरामा दुई मत हुँदैन। अन्त्यमा शान्ति अनि अहिंसाको ज्योति बाल्नुपर्छ, अरूलाई प्रकाश दिन आफै जल्नुपर्छ, तयार हौ सेवा गर्न परी आउँदा जहिले। नमस्कार बिदा मागे यति भन्दै मैले, नमस्कार बिदा मागे यति भन्दै मैले। जय रेडक्रस, जय मानव।